सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
बुद्ध क्रिएसन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म वीरेन्द्र धामी। सदा चाहिँ आज पनि हामी फरक अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग कुरा गर्नको निमित्त स्टुडियोमा हुनुहुन्छ पुनर्जीवन स्वास्थ्य क्लिनिक ललितपुरका वैदिक आयुर्वेदिक अनुसन्धानकर्ता लक्ष्मी ओली। उहाँलाई म ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ लक्ष्मी सर।
हजुर, धन्यवाद छ।
जस्तो हजुरले चाहिँ यो अहिले चाहिँ पछिल्लो समय हुन त यहाँको लामो रिसर्च छ होइन, तथापि अहिले जुन तपाईँहरूले चाहिँ यहाँले क्यान्सर, किडनी फेल लगायतका जटिल रोगहरूको उपचारहरू गरिरहनु भएको छ होइन, यो जटिल रोगहरूको पूर्णतया उपचार चाहिँ सम्भव छ त सर?
हजुर, प्रश्नको लागि धन्यवाद छ। के छ भन्दाखेरि यो जटिल रोगहरू जो क्यान्सर, किडनी फेल अनि चाहिँ तपाईँको चाहिँ जो लिभर डिजिज छ, यसमा के छ भन्दाखेरि यो पूर्ण रूपमा आयुर्वेदिक पद्धतिबाट उपचार सम्भव छ होइन। जो मानिसहरूले असाध्य ठानेका छन् यसलाई, अथवा आधुनिक उपचार पद्धति चाहिँ जो कारगर छैन, जो चाहिँ धेरै रोगहरू चाहिँ निको भइरहेका छैनन् होइन, जसले चाहिँ ती रोगहरू निको पार्नलाई चाहिँ आफ्नो घर बारी सक्नुपर्ने स्थिति छ। वास्तवमा के छ भन्दाखेरि ती जटिल रोगहरू चाहिँ नबुझेर जटिल भएका हुन् होइन। वास्तवमा चाहिँ जुन औषधिहरू खाने र चाहिँ हामीले चाहिँ यसमा केही खानपिन बार्न लाउँछौँ होइन। जस्तो चाहिँ अब मुख्यतः यसमा बुझ्नुपर्ने कुरा के हो भने रोग किन लाग्छ, पहिलो कुरा त्यहाँबाट जाउँ, सुरु चाहिँ त्यहाँबाट गरौँ होइन। रोग चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ जस्तो चाहिँ अब तमाकु खाने होइन, चुरोट खाने, अनि चाहिँ चुना खाने होइन, अनि तपाईँको चाहिँ जस्तो चाहिँ अहिलेको चाहिँ जङ्क फुडहरू होइन, यिनीहरूको भनौँ न अब चाहिँ विषादयुक्त अहिलेको चाहिँ जो खानेकुराहरू छ, सागसब्जी होइन, यसले पनि तपाईँको चाहिँ अब जटिल रोगहरू लाग्नलाई चाहिँ अब लागिरहेको छ, यिनै कारण हुन् भनौँ न मुख्यतः होइन। यी जटिल रोगहरू अब लागिसके पछाडि तपाईँको चाहिँ यिनीहरूलाई उपचार गर्नलाई निको हुन्छ, सम्भव छ आयुर्वेदिक औषधिहरूबाट होइन। तर के हुन्छ भन्दाखेरि मानिसहरू चाहिँ आयुर्वेदिक उपचारले कहाँ निको हुन्छ र होइन, नपत्याउने होइन, जडीबुटीले कहाँ निको हुन्छ र, हुँदैन यस्तो झार जङ्गल खाएर निको हुन्छ र भनेर उहाँहरू चाहिँ होइन हेला गर्ने अनि त्यसलाई चाहिँ महत्त्व नदिने होइन। तर विदेशीहरूले बनाएका चाहिँ अब जो औषधिहरू छन् होइन, तिनीहरूलाई चाहिँ बढी महत्त्व दिने अनि चाहिँ अब खानपान नबार्ने होइन, त्यसले गर्दाखेरि चाहिँ रोगहरू चाहिँ जटिल बनेका छन् होइन। बिरामीले चाहिँ नियमित आयुर्वेदिक औषधि जो चाहिँ हामीले चाहिँ हिमालको काखमा बनेका उत्पादन भएका होइन उम्रेका जडीबुटीहरू छन्, त्यसबाट रिसर्च गरेर हामीले जडीबुटी बनाएका औषधि बनाएका छौँ होइन। ती औषधि खाइसके पछाडि यी जटिल रोगहरू भनिएका पनि चाहिँ जटिल हुँदैनन् होइन, यी निको भएर जान्छन्, जसमा चाहिँ तपाईँहरूले चाहिँ जो बिरामी वर्गले घर बारी सक्नुपर्ने हुँदैन होइन, र चाहिँ यो चाहिँ निको हुन्छ पूर्ण रूपमा। यसमा चाहिँ आयुर्वेदिक औषधि चाहिँ जो परम्परागत रूपमा आएको छ होइन, हाम्रो हजुरबाको पालादेखि बाबुबाजेको पालादेखि जो आएको छ, यी चाहिँ एकदम शक्तिशाली छन् होइन। यिनीहरूलाई चाहिँ बाट चाहिँ हामीले चाहिँ कुनै पनि रोगबाट होइन मान्छे चाहिँ मर्दैन, यो कुरा चाहिँ हामीले चाहिँ प्रयोगमै एकदम सिद्ध गरिसकेका छौँ होइन। धेरैजना बिरामी चाहिँ उपचार गरेरै एकदम चाहिँ सिद्ध गरिसकेका छौँ। धेरैजना बिरामी हाम्रोमा आएर चाहिँ निको हुनुभएको छ। जस्तो किडनी फेलकै कुरामा पनि धेरैजना बिरामीहरू चाहिँ निको हुनुभएको छ होइन, लिभर फेलकै कुरामा पनि निको हुनुभएको छ। अब कोही कोही अल्कोहलिक लिभर डिजिज पनि हुन्छ होइन, जो रक्सी बढी खाएर उहाँहरू पनि निको हुनुभएको छ। अनि क्यान्सर पनि चाहिँ निको हुनुभएको छ होइन। र सबै कुरामा आयुर्वेद चाहिँ सक्षम छ मेरो विचारमा।
जस्तो हजुरले चाहिँ यो परापूर्वकालको एउटा वैदिक आयुर्वेदको चाहिँ होइन एउटा अनुसन्धान गरिरहनु भएको छ अहिले।
हजुर।
होइन, आयुर्वेद चाहिँ के हो वास्तवमा होइन, एकचोटि हाम्रो आम दर्शकबिनहरूलाई चाहिँ थोरै आयुर्वेदको बारेमा भनिदिनु भयो भने हामीलाई अझ अगाडि कुरा गर्न सजिलो हुन्छ कि।
के छ भन्दाखेरि आयुर्वेद जो चाहिँ छ, आयुर्वेद चाहिँ एउटा चाहिँ अहिले चाहिँ जो कमर्सियल अथवा व्यापारिक भनेको छ होइन, जो चाहिँ तपाईँको कम्पनीले चाहिँ विभिन्न खालको जडीबुटीहरू चाहिँ प्रशोधन गर्ने अनि बट्टामा चाहिँ तपाईँको चाहिँ प्याक गरेर पठाउने होइन, अथवा भनौँ न नेपालका चाहिँ महत्त्वपूर्ण जडीबुटीहरू होइन, नेपालका महत्त्वपूर्ण जडीबुटीहरू चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ ट्रकमा लोड भएर जाने विदेशतिर, अनि तिनै ट्रकमा लोड भएर गएका जडीबुटी चाहिँ तपाईँको चाहिँ ट्याबलेट।
बनेर होइन विभिन्न आउने जो चाहिँ कमर्सियलाइज भयो, कस्तो भने व्यापारिक भयो होइन, जो चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ शरीरलाई चाहिएको छ एक तत्त्व, अब उहाँहरूले बनाउनु भएको छ 5 तत्त्व 10 तत्त्व हालेर होइन, 10वटा चिजहरू हालेर, जसले चाहिँ शरीरलाई चाहिँ के भन्दाखेरि फाइदाभन्दा बढी बेफाइदा पनि गर्न सक्छ होइन। तर चाहिँ के भन्दाखेरि हामीले रिसर्च गरेको जो परम्परागत औषधिहरू छ यसमा के छ भन्दाखेरि बाबुबाजेलेदेखि जो परम्परा आजभन्दा हजारौँ वर्ष अगाडिदेखि नै उहाँहरूले उपयोग गरेर होइन, अहिलेको जस्तो आधुनिक अवस्था थिएन औषधि उपचारको होइन, हस्पिटल ठुला थिएनन् त्यस बेला। तर त्यस बेला पनि उहाँहरूले ती पुराना पहिलाका जडीबुटीहरू भनौँ न, गाउँघरमा, जङ्गलमा, पहाडमा, हिमालमा हुने जडीबुटीहरू प्रयोग गरेर आफ्ना रोगहरू निको पार्नुभएको थियो। जडीबुटी के छ भन्दाखेरि चाहिँ कारगर छन् होइन, जुन चाहिँ हिमालयका काखमा फलेका जडीबुटी छन्, जुन चाहिँ अब तपाईँ सामान्य मान्छेले बुझ्ने गरी पनि, तपाईँ दर्शकहरूले पनि बुझ्ने गरी अहिले यार्सा गुम्बा चाहिँ होइन 25-30 लाख रुपियाँ केजी प्रति केजी बिक्री भइरहेको छ होइन। किन भन्दाखेरि यो चाहिँ जडीबुटीहरू चाहिँ एकदम सक्षम छन् होइन, नेपाली जडीबुटीहरू कारगर छन्। अनि यी जडीबुटीहरूले के छ भन्दाखेरि चाहिँ निको पार्छन्, निको पारिरहेका छन्। अनि त्यसबाट हामीले चाहिँ जस्तो मैले मेरो कुरा गर्दाखेरि मैले चाहिँ यो चाहिँ परम्परागत जुन पद्धति छ, उपचार पद्धति, औषधि, यो चाहिँ मैले चाहिँ आफूभन्दा अग्रजहरूबाट होइन सिकेँ। मैले चाहिँ योभन्दा अगाडि मेरो हजुरआमा पनि उपचार गर्नुहुन्थ्यो होइन, जटिल रोगहरूको यस्तो तपाईँको चाहिँ किडनीको, क्यान्सरको होइन औषधि दिनुहुन्थ्यो, निसन्तानपनको, बच्चाहरू नहुनेलाई पनि मेरो हजुरआमाले पनि। अनि त्यसपछि मलाई चाहिँ बहुत इन्ट्रेस्ट लाग्यो। जब मैले ब्याचलर गरेँ त्यसपछि मलाई चाहिँ के भने आयुर्वेदिक जडीबुटीप्रति एउटा चाहिँ इच्छा जाग्यो। वास्तवमा चाहिँ यस्ता यस्ता जडीबुटी जटिल रहे रोगलाई पनि निको पार्न सक्षम रहेछन्, कारगर रहेछन्, मैले चाहिँ किन स्टडी नगर्ने, मैले यसलाई आफ्नो प्रोफेसन किन नबनाउने, म त्यतातिर एकदम चाहिँ लागेँ। अनि अनुसन्धान गर्दै गएँ। मैले अनुसन्धान गर्दै गएपछि सुरुमा मैले चाहिँ बिरामीलाई चाहिँ उपचार गर्दाखेरि के भन्दाखेरि निःशुल्क उपचार गर्थेँ होइन, कुनै पैसा लिन्न थिएँ। अनि मानिसहरू चाहिँ के भन्दाखेरि मलाई चाहिँ पछि पछि कुन रोगमा कुन औषधि खाने भनेर सोध्दै आउनुभयो होइन। मैले सामान्य रोगहरूदेखि जटिल रोगहरू पनि उहाँहरूलाई चाहिँ यो औषधि खानुहोस्, यसरी खानुहोस् होइन, ट्युमर हुँदाखेरि यो खानुहोस् होइन, चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ प्रेसर बढ्दाखेरि यो खानुहोस्, सुगर बढ्दाखेरि यो खानुहोस्, ग्यास्ट्रिक हुँदाखेरि यो खानुहोस् भनेर मैले सिकाएँ उहाँहरूलाई। जस्तो सिकाउँदै गएपछि के भने उहाँहरू निको हुँदै जानुभयो, म त्यसबाट उत्साहित हुँदै गएँ होइन। मैले त्यतिखेर चाहिँ निःशुल्क सिकाउँथेँ। अनि पछि चाहिँ के हो भने मैले चाहिँ तपाईँको चाहिँ उपचारमा म तपाईँको चाहिँ फेरि पढ्न गएँ होइन। अनि मैले चाहिँ भारतको तपाईँको चाहिँ तमिलनाडुबाट मैले चाहिँ फेरि अध्ययन गरेँ। त्यसमा चाहिँ मेरो चाहिँ अध्ययनको विषय चाहिँ खास फिजियोथेरापी थियो होइन। मैले फिजियोथेरापीमा ब्याचलर गरेँ। अनि त्यसपछि म नेपालमा आएर त्यसको ट्रिटमेन्ट गरिरहेको थिएँ। अब पछिल्लोचोटि के हो भने अब सबै खालका बिरामीहरू चाहिँ आउने उपचारमा, अनि आएपछि जटिल रोगहरूको चाहिँ उपचारहरू फेरि चाहिँ अब नेपालमा अथवा विश्वमै खास चाहिँ प्रभावकारी नभएको होइन, अब 10% 15% मात्रै चाहिँ निको हुने, अरू रोगीहरू चाहिँ मर्ने त्यस्तो। र आयुर्वेदिक उपचारको चाहिँ गर्नुपर्छ भनेर जनस्तरमा पनि जो चाहिँ एउटा चाहिँ भनौँ न अपेक्षा थियो आयुर्वेदप्रति, त्यसमा चाहिँ उहाँहरूको कारणले गर्दाखेरि रोग निको नभइसकेपछि र विकल्प नभइसके उहाँहरू मसँग आउनुहुन्थ्यो होइन। अनि मैले उपचार गर्थेँ। उपचार गर्दाखेरि के भने बिरामीहरू चाहिँ अब निको हुन थाल्यो होइन। अब मैले चाहिँ त्यो के भने परम्परागत ज्ञान पनि आफ्नो हजुरआमाबाट पनि सिकेको थिएँ। अनि त्यसपछि मैले सिक्ने क्रममा तपाईँको चाहिँ धेरै झार जङ्गल जडीबुटीहरूको चाहिँ मैले आफै पनि स्वयं परीक्षण गरेँ होइन। त्यसमा चाहिँ परीक्षण गर्दाखेरि चाहिँ जो परम्परागत रूपमा चलिआएका थिए भनौँ न, मानव चाहिँ मेथी हामीले हजारौँ वर्षदेखि युज गर्दै आएका छौँ होइन। त्यो मेथीलाई चाहिँ हामीले चाहिँ कसरी युज गर्ने त, मैले त्यसमा स्टडी गरेँ। आखिर यो त विषादी होइन, यो त खान मिल्ने चिज हो होइन। बेसार त्यसै गरेर तुलसी, त्यसै गरेर गुर्जो होइन, यस्ता यस्ता जडीबुटीहरूमा मैले चाहिँ आफ्नो रिसर्चलाई फोकस गरेँ। र जटिल रोगहरूमा जब मैले फोकस गरेँ होइन, जटिल रोगमा मैले फोकस गरेपछि के पाएँ भने तपाईँको रोग बढ्नमा, रोग निको नहुनमा के भन्दाखेरि 33% तपाईँको चाहिँ खानपान बारेको कारणले, नबारेको कारणले रोग बढ्ने होइन, अथवा रोग 33% चाहिँ तपाईँको खानपान बारेको कारणले रोग नबढ्ने, नियन्त्रण हुने। र
तपाईँको भनाइको मतलब यो कि हाम्रो खानपानले चाहिँ ती कुराहरूमा धेरै प्रभाव पार्छ।
एकदम एकदम निश्चित खानपानले किन पनि प्रभाव पार्छ भने जस्तो चाहिँ तपाईँको चाहिँ क्यान्सरको तपाईँको चाहिँ फैलिनलाई, क्यान्सर फैलिनलाई के छ भन्दाखेरि एनिमल प्रोटिन चाहिँ भनौँ माछा मासु होइन, अन्डा, तपाईँको चाहिँ दुध, दही, यो आइटमहरू जो छ यसले चाहिँ तपाईँको चाहिँ रोगलाई चाहिँ फैलाइरहेको हुन्छ होइन, वृद्धि भइरहेको हुन्छ। अनि तपाईँको चाहिँ रोग चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जस्तो क्यान्सरमा पनि ट्युमर भनौँ न, ल ट्युमर चाहिँ भयो मानिसहरूलाई, अनि ट्युमर भयो भन्ने बित्तिकै अब क्यान्सर लाग्यो भन्ने बित्तिकै बिरामीहरू चाहिँ आत्तिने होइन, एकदम होपलेस हुने, अब जिन्दगी मेरो सकियो, म केही पनि गर्न सक्दिनँ, अब म मर्छु भनेर उहाँहरू चाहिँ होपलेस हुने होइन। अनि होपलेस भइसकेपछि के भने तपाईँको इम्युनिटी सिस्टम चाहिँ आफै डाउन हुने, जस्तो चाहिँ आशामा चाहिँ निराशा आइसकेपछि म मर्छु भनिसकेपछि मान्छे डराउने, अनि डराइसकेपछि आत्तिसकेपछि मान्छेको चाहिँ रोग झन् बढ्ने होइन, निन्द्रा नलाग्ने, खाना नरुच्ने होइन, उहाँहरूलाई चाहिँ एकदम चाहिँ चिन्ता बढेर जाने। अनि त्यो चाहिँ बिरामी चाहिँ होपलेस भइसकेपछि के भने अब म मरिहाल्छु भनेर लत्तो छाडिदिने होइन, त्यसपछि चाहिँ जेसुकै खाने, अब म कति नै बाँच्छु र भनेर होइन लापरवाही गर्ने, अनि औषधि चाहिँ नगर्ने होइन, अथवा गरे तापनि तपाईँहरूको चाहिँ के भन्दाखेरि चाहिँ जो उहाँहरूलाई चाहिँ अब प्रभावकारी औषधि कुन हुन्छ भनेर थाहा छैन होइन, आधुनिक उपचारको पद्धतिको भर पर्ने जो चाहिँ 15% मात्रै चाहिँ उपचारमा प्रभावकारी छ होइन, 85% बिरामी त मर्ने नै हो होइन। त्यो तर आयुर्वेदिक उपचार पद्धति उहाँ तपाईँहरूले यदि खानपान बारेर होइन चाहिँ आयुर्वेदिक औषधि एकदम उच्च साहसका साथ तपाईँहरूले विश्वासका साथ आयुर्वेदिक औषधि प्रयोग गर्नुहुन्छ भने जो चाहिँ के भन्दाखेरि यस्ता जटिल प्रकृतिका रोगहरूमा पनि निको पार्न सक्षम छन् होइन।
जसो तपाईँले चाहिँ हामीले यो जटिल रोगको कुरा गरिरहँदा हाम्रो आम दर्शकबिनहरूलाई लाग्न सक्छ जटिल रोग भनेको के त?
हजुर हजुर
धेरै मान्छेहरूलाई थाहा हुनसक्छ, कतिपय मान्छेहरूलाई थाहा नहुन पनि सक्छ।
हजुर हजुर हजुर
हाम्रो यो जटिल रोग अन्तर्गत चाहिँ मोटामोटी मुख्यतया कुन कुन रोगहरू पर्ने गर्छन्?
हजुर हजुर। जटिल रोग भन्नाले यो के हुन्छ भन्दाखेरि हामीले सामान्यतया बुझ्नुपर्ने कुरा के हो भने जटिल रोग भनेको चाहिँ सामान्य उपचारबाट निको नहुने, जस्तो चाहिँ टाउको दुख्यो, सामान्य औषधि खाँदाखेरि चाहिँ 2-4 दिनमा निको हुनसक्छ, 1-2 दिनमा निको हुनसक्छ, आधा एक घन्टामा निको हुनसक्छ होइन। ग्यास्ट्रिक छ भने पनि तपाईँको चाहिँ साधारण ग्यास्ट्रिकहरू तपाईँको चाहिँ 15-20 दिनको औषधि खाएर निको हुनसक्छ होइन। जस्तो चाहिँ ज्वरो छ भने 2-4 दिनको औषधि खाएर निको हुनसक्छ। तर जटिल रोगहरू भनेको चाहिँ 2-4 दिनको औषधि खाएर निको नहुने होइन, जो चाहिँ तपाईँको लामो समयसम्म चाहिँ रोगी बन्नुपर्ने होइन। जस्तो चाहिँ तपाईँ जटिल रोगको रूपमा चाहिँ क्यान्सरलाई लिन सक्नुहुन्छ होइन, जस्तो चाहिँ अब किडनी फेललाई जटिल रोगको रूपमा लिन सक्नुहुन्छ।
जस्तो हजुरहरूले चाहिँ जटिल रोगको उपचार गरिरहनु भएको छ होइन, के यो पूर्णतया निको हुन्छ, सम्भव छ यो?
हजुर हजुर। उपचार सम्भव छ। यो कुरा के छ भन्दाखेरि वैज्ञानिकहरूले जुन तहसम्म खोज्नु पर्थ्यो, जुन तहसम्म जानु पर्थ्यो होइन, त्यहाँसम्म वास्तवमा मानिसहरूको अनुसन्धान पुगेको छैन, वैज्ञानिकहरूको पुगेको छैन, डाक्टरहरूको पुगेको छैन। अहिलेका आधुनिक उपचार पद्धतिमा जो जे जे छन् आधुनिक उपचार पद्धतिमा त आयुर्वेदिकको जो पढेर आएका डाक्टरहरू हुनुहुन्छ कलेजको गएर, उहाँहरूले पढेको कुरा त के हो भने कसैले किताबमा लेखिदियो, कसैले कसैले त्यो विषयमा रिसर्च गर्यो, अनि त्यो रिसर्च गरेको कुरालाई पब्लिस गरेको कुरालाई उहाँहरूले पढेर आउनुभयो, सिकेर आउनुभयो, जे सिक्नुभयो त्यही गर्नुभयो प्र्याक्टिस। तर के हो भन्दाखेरि किताबमा लेख्न पनि त कसैले अनुसन्धान गरेको हुनु पर्यो, कसैले खोज गरेको हुनु पर्यो होइन। हिजोसम्म तपाईँको चाहिँ के भन्दाखेरि मोबाइल बनेको थिएन होइन, कम्प्युटरहरू बनेका थिएनन्, प्लेन जहाज बनेको थिएन होइन। उहाँहरूलाई जतिखेर प्लेन जहाज बनाउनु भयो, उहाँहरूले बनाउँदाखेरि राइट ब्रदरले बनाउँदाखेरि सुरुमा उहाँहरूलाई पागल भनियो, यो सम्भवै छैन भनियो होइन। तर सम्भव थियो त्यो आखिर होइन। र चाहिँ के भन्दाखेरि अब मोबाइल बनाउने कुरामा पनि त्यही हो होइन। त्यस्तै आयुर्वेदको उपचारमा पनि के भन्दाखेरि यी सबै जटिल रोगहरूमा, चाहे क्यान्सर होस्, चाहे किडनी फेल होस्, चाहे लिभर फेल होस् होइन, यी सबै, चाहे सुगरकै कुरा होस् अथवा प्रेसरकै कुराहरू होस्, यी सबै कुरामा के भन्दाखेरि चाहिँ निको पार्न सकिन्छ होइन। सुरुमा चाहिँ हामीले एनिमल ट्रायल भन्छ होइन, गाईबस्तुहरूमा चाहिँ अब जस्तो चाहिँ खाएका कुराहरू कुन वस्तुले खान्छ खाँदैन, गाईबस्तुले खाने जडीबुटी बिरुवाहरूले चाहिँ विषादीयुक्त छैनन् होइन, विषादीमुक्त छन्, यिनीहरूबाट मानवलाई प्रयोग गर्न सक्षम हुँदो रहेछ भनेर हामीले सुरुमा त्यसरी रिसर्च गऱ्यौँ, मैले चाहिँ त्यसरी गरेँ होइन। त्यसपछि चाहिँ अब जस्तो उपचार गर्ने सन्दर्भमा मैले चाहिँ अब जो बाबुबाजेले परम्परागत रूपमा प्रयोग गर्दै आउनुभएको छ, उहाँहरूले हजारौँ वर्षदेखि जो जडीबुटी चाहिँ विषादी रहित छन् होइन, यिनीहरूले मानव स्वास्थ्यमा नेगेटिभ असर गर्दैन, नकारात्मक प्रभाव पार्दैन भन्ने कुरा मैले बुझिसकेपछि ती जडीबुटीलाई मैले चाहिँ आफ्नो अध्ययनको स्रोत बनाएँ होइन, अनि आफ्नो अध्ययन पद्धति बनाएँ। अनि त्यसपछि चाहिँ मैले नियमित मेरोमा उपचार गर्न आउने बिरामीहरूलाई उपचार गर्दै जाँदाखेरि चाहिँ ती कुराहरूलाई क्रमशः मैले चाहिँ अब 25, 30 जना, 40 जना बिरामीलाई जब मैले निको पारिसकेँ अनि मलाई के कन्फिडेन्ट बढ्यो भने एहे जडीबुटीहरू यसरी चाहिँ सबै कुरामा सक्षम रहेछन्, आखिर यस्ता शक्तिशाली रहेछन्, मैले किन यसमै नलाग्ने होइन, यसैलाई मैले आफ्नो प्रोफेसन किन नबनाउने। फेरि मैले चाहिँ फिजियोथेरापी पनि पढेर आइसकेको थिएँ होइन। त्यसो हुँदाखेरि अब सबै कुरा बुझिसके पछाडि त मैले चाहिँ यसैलाई आफ्नो प्रोफेसन बनाउनु पर्छ र यो कुराहरू चाहिँ विश्वस्तरमै चाहिँ के भन्दाखेरि यो कुरा छैन होइन, नभएको कुरालाई मैले उजागर गर्नुपर्छ, यसलाई मैले चाहिँ भनौँ न संसारको सामु ल्याउनुपर्छ, यो मानवताको कुराहरू हो होइन। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको आधुनिक उपचार पद्धति अथवा कुनै पनि कुराहरू cancer, kidney fail, liver fail अथवा जटिल रोगहरूमा अथवा हेपाटाइटिस बी, हेपाटाइटिस सी यी रोगहरूमा असक्षम भइसकेपछि मानिसहरू त आखिर यी कारणले मरिरहेकै छन्। त्यो भन्दाखेरि उहाँहरूबाट लाई मृत्युबाट कसरी जोगाउन सकिन्छ भने म रात दिन घोत्लिरहेको थिएँ होइन, अनुसन्धान गरिरहेको थिएँ। र यी सबै रिजल्टहरू जब बिरामीहरू निको हुँदै आउनुभयो, त्यो आइसकेपछि के भयो भन्दाखेरि त्यसले चाहिँ मलाई चाहिँ उत्साह थप्दै लग्यो, थप्दै लग्यो। त्यसपछि मैले यो कुरालाई अब अन्तर्राष्ट्रिय स्तरमै मैले चाहिँ आफ्नो कुरालाई राख्नुपर्छ, मिडियामा जानुपर्छ होइन, यो कुराहरू मैले दिनुपर्छ, यो मानवताको कुराहरू हो, मेरो व्यक्तिगत कुरै होइन होइन। त्यसो हुँदाखेरि यो उपचारलाई चाहिँ हामीले अपनाउनुपर्छ र म त भन्छु अझ नेपालले नै, नेपाल सरकारले नै यो उपचार पद्धतिलाई अपनाउनुपर्छ होइन। र चाहिँ 5-7वटा जुन 7वटा प्रदेशहरू छन् त्यसमा एउटा एउटा 5-7वटा प्रदेशमा एउटा एउटा रिसर्च सेन्टर खोलेर होइन चाहिँ कि उहाँहरूलाई यो तालिम दिने र यस सम्बन्धी जनशक्ति उत्पादन गर्ने हो भने हामीले विश्व स्तरबाट सबै क्यान्सरका रोग, Kidney fail, liver fail, hepatitis B, hepatitis C जस्ता रोगहरूमा हामीले विश्वलाई नेतृत्व गर्न सक्छौँ, विश्वका मानिसहरूलाई उपचार गर्न सक्छौँ। नेपालमा विश्वलाई उपचार गर्न सक्ने हैसियतका जडीबुटीहरू छन्।
जसो हामीले तपाईँको यो कुरा सुनिरहँदा के बुझ्नु पर्यो भने यसको उपचार सम्भव छ होइन, पहिलो कुरो।
हजुर हजुर
दोस्रो कुरो चाहिँ यहाँहरूका जति पनि बिरामीहरू आइराख्नु भएको छ उपचारका लागि, आफ्नो स्वास्थ्य चेकअपका लागि होइन, उहाँहरूको भनाइअनुसार उहाँहरूको स्वास्थ्यमा सुधार राम्रो पनि भइरहेछ होइन।
हजुर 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 हजुर
यो तपाईँले खासमा यो गर्ने चाहिँ कुन उपचार गर्नुहुन्छ? आयुर्वेद, एउटा आयुर्वेदिक औषधि त त्यो भयो नै होइन, यसमा चाहिँ कुन उपचार गर्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर। यो कस्तो छ भन्दाखेरि जस्तो चाहिँ मैले चाहिँ पहिलो कुरा त शरीरमा तपाईँको चाहिँ इम्युनिटी सिस्टम कमजोर हुन्छ। कुनै पनि रोग लागिसकेपछि शरीरको इम्युनिटी डाउन भएर जान्छ। रोग प्रतिरोध, इम्युनिटी भनेको रोग प्रतिरोधात्मक क्षमता, रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि हामीसँग चाहिँ विभिन्न खालका जडीबुटीहरू छन् होइन। यसमा चाहिँ अब जस्तो चाहिँ प्रकृतिमा तपाईँको चाहिँ सबै जडीबुटीहरू छन्, तर त्यसलाई हामीले चाहिँ रिसर्च गरेर यो जडीबुटीले चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ प्लेटलेट्स बढाउने होइन, यसरी चाहिँ तपाईँको चाहिँ इम्युनिटी सिस्टम बढाउने, यसरी चाहिँ डब्लुबिसीको मात्रा चाहिँ बढाउने भनेर जडीबुटीहरू चाहिँ खाइसके पछाडि त्यसले के हुन्छ भने हाम्रो आयुर्वेदमा के छ भन्दाखेरि तपाईँको चाहिँ जस्तो सुरुमा रस भन्छ, बुझ्नुपर्ने कुरा के छ भने रस बन्छ, खाएको खानेकुराबाट रस बन्छ, अनि रसबाट तपाईँको रगत बन्छ, रगतबाट तपाईँको के छ भने तपाईँको चाहिँ सेलहरू बन्छ होइन, मासु बन्छ, अनि त्यसबाट तपाईँको बोसो बन्छ होइन, त्यसैबाट हड्डी बन्छ, अनि हड्डीबाट तपाईँको चाहिँ के भन्छ भने त्यो मज्जा भन्छ, जुन चाहिँ तपाईँको चाहिँ बोन म्यारो भन्छ, बोन म्यारो बन्छ, अनि त्यही बोन म्यारोबाट तपाईँको चाहिँ पछाडि चाहिँ तपाईँको शुक्र बन्ने हो। यसरी चाहिँ 7 तहमा तपाईँको चाहिँ यही हामीले खाएको खानेकुराबाट बन्ने हो होइन। र अब के छ भन्दाखेरि चाहिँ जो चाहिँ अहिलेको चाहिँ बजारमा आएको भनौँ न औषधिहरू छन्, आयुर्वेदिक औषधिहरू भनिन्छ, जुन आयुर्वेदिकका ठुल्ठुला हस्पिटलहरू पनि छन्, औषधिहरू पनि बजारमा पाइन्छ होइन। त्यो जडीबुटीमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ बिरामीलाई चाहिएको हुन्छ एक कुरा होइन, मानव सुगरको बिरामी छ, उहाँलाई सुगर खाने हुँदैन, अब औषधिमा सुगर हालेर पठाएको छ होइन, त्यो भएन, त्यो व्यापारिक प्रयोजनको लागि भयो। अनि अरू केमिकल प्रिजर्भेटिभ्सहरू हालेको हुन्छ होइन, प्रिजर्भेटिभ्स आफैमा के हो भने औषधिहरू नसडोस् भनेर हालेको हुन्छ, तर त्यसै त्यो पनि तपाईँको क्यान्सरको कारण बन्छ, किनभने प्रिजर्भेटिभ्सहरूले पनि तपाईँको चाहिँ क्यान्सर गराउन सक्छ होइन। त्यस्तै बिरामीलाई चाहिएको हुन्छ एउटा जडीबुटीको एउटा तत्त्व चाहिएको हुन्छ भने त्यहाँ तपाईँको 10वटा 12वटा 15वटा होइन जडीबुटी चाहिँ हालेर होइन त्यसमा चाहिँ मिश्रण गरेर भनौँ न व्यापारिक पोलिसी गरेर उहाँहरूले चाहिँ औषधि बनाउनु भएको हुन्छ, जो चाहिँ आवश्यक हुँदैन बिरामीलाई। अब बिरामीलाई आवश्यकै नपर्ने औषधि खुवाएपछि त त्यसको असर त हुनै भयो होइन। अनि त्यसो हुँदाखेरि ती चिजहरू चाहिँ हामीले चाहिँ प्रयोग नगरेर र अब त्यो व्यापारिक प्रयोगको लागि चाहिँ होइन विभिन्न केमिकलहरू उहाँहरूले मिसाएर अब विभिन्न फर्मुला तयार गरेर गर्नुहुन्छ, तर हामीले चाहिँ आयुर्वेदको जडीबुटी प्रत्यक्ष चिनेर प्रत्यक्ष ल्याएर त्यसलाई आफैले, म आफैले प्रशोधन गर्छु त्यसको होइन, आफैले आफूले कुटेर त्यसलाई पिसेर होइन बनाएर तपाईँको गरिसकेपछि के भन्छ भने त्यो चाहिँ केमिकल रहित भयो, त्यो चाहिँ अर्ग्यानिक भयो होइन। र खोजेको चिज के हो, क्रिटिनाइन मानौँ बढेको छ भने क्रिटिनाइनलाई घटाउने प्रकृतिमा भएको तत्त्व कुन हो, त्यो तत्त्व चिनिसके पछाडि के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ घट्छ, अनि घटिसकेपछि तपाईँको चाहिँ बिराम चाहिँ निको भएर जान्छ होइन। र चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ प्राकृतिक एकदम चाहिँ जडीबुटी जुन चाहिँ तपाईँको चाहिँ कुनै केमिकल छैन होइन, त्यसमा चाहिँ के भन्दाखेरि शक्ति छ। मैले खासमा गर्ने पनि त्यही हो र मभन्दा पनि खास निको पार्ने चाहिँ औषधि जडीबुटीले नै हो। हजुर
जडीबुटीको कुरा गरिरहँदा, तपाईँको यसको अध्ययनको कुरा गरिरहँदा, यो विषयमा हामी कुरा गरिरहँदा थोरै हामी पछाडितिर जाउँ होइन।
हजुर हजुर
जुन कुराले तपाईँ अहिले यो क्षेत्रमा हुनुहुन्छ होइन, के कुराबाट तपाईँ प्रभावित हुनुभयो, साथसाथै कहिलेदेखि चाहिँ तपाईँले चाहिँ आफ्नो यो अब चाहिँ मैले चाहिँ यो विषयमा चाहिँ रिसर्च गर्नुपर्छ
हजुर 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 हजुर
भनेर चाहिँ लाग्नुभयो?
हजुर हजुर। यो के छ भन्दाखेरि चाहिँ अब जडीबुटी कारगर छन् भन्ने कुरा त मैले अघि पनि गरेँ होइन। अब के छ भने सबै रोगहरू चाहिँ तपाईँको चाहिँ उपचार गर्ने सन्दर्भमा पहिला त म तपाईँको चाहिँ मेरो हजुरआमा होइन, अनि तपाईँको चाहिँ अरू मानिसहरूबाट पनि तपाईँको चाहिँ मैले धेरै सिकेँ मानिसहरूबाट होइन। जस्तो चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ भनौँ न एक हिसाबले सिकाउनु भयो, जो आफ्नो रोगहरू निको हुन्थ्यो, ल यस्तो यस्तो औषधि खाँदाखेरि चाहिँ फलानु रोग निको हुँदो रहेछ भनेर बुढा बुढा मान्छेहरूले, पुराना मान्छेहरूले जो आफ्नो पहिला चाहिँ पुराना मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले सिकाउनु भयो। सिकाइसकेपछि तपाईँको चाहिँ मैले चाहिँ 60-61 सालबाटै तपाईँको चाहिँ मैले चाहिँ उपचार पद्धति चाहिँ आयुर्वेदिकलाई अपनाउन सुरु गरेँ। अनि सुरु गरिसकेपछि तपाईँको चाहिँ मैले चाहिँ पहिला यता बिर्तामोडतिर, झापाको बिर्तामोड होइन, त्यहाँ बसेर तपाईँको चाहिँ मैले अनि उपचार पनि दिन्थेँ। अनि बिरामीहरूलाई तपाईँको चाहिँ उपचार गर्ने सन्दर्भमा मैले धेरै बिरामीहरू त्यहाँ हेरेँ अनि निको बनाएँ पनि। अनि उहाँहरूले चाहिँ अब तपाईँको चाहिँ आफ्नो रोगहरू निको बनाउँदै जाँदाखेरि उहाँहरूले त्यो थाहा पाएपछि उहाँहरूले आफै पनि होइन मेरो रोग निको भयो फलानु ठाउँमा जानुहोस् यसरी भनेर त्यहाँ बिरामी पठाउने, अनि उहाँहरूले चाहिँ मेरोमा आएर औषधि खाएर निको हुने होइन, त्यो हुनुभयो। अनि हुँदै जाँदाखेरि पछिल्लोचोटि तपाईँको चाहिँ मैले चाहिँ अब यसलाई अझै चाहिँ राम्रो गर्न पर्यो, अझै चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न पर्यो, सबैको माझमा पुग्नु पर्यो भनेर काठमाडौँमा उपचार सुरु गरेँ होइन। अहिले चाहिँ काठमाडौँको महालक्ष्मी नगरपालिकाको लुभु भन्ने ठाउँमा होइन, त्यहाँनिर चाहिँ मैले आफ्नो स्वास्थ्य संस्था स्थापना गरेर होइन त्यहाँ चाहिँ सुरु गरेँ। अनि त्यसमा चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ जडीबुटी आयुर्वेदिकहरू प्रभावकारी भइसकेपछि र मेरो अनुसन्धान सबै हिसाबले सफल भइसके पछाडि होइन, यो चाहिँ तपाईँको चाहिँ भनौँ न त्यो चाहिँ 62 61 62 सालतिरैबाट होइन सफल भएर धेरै मान्छेहरूलाई मैले चाहिँ त्यतिखेर त निःशुल्कै पनि म उपचार गर्थेँ। अनि त्यो धेरै निको भइसके पछाडि चाहिँ पछाडि पछाडि चाहिँ अब सधैँभरि त जडीबुटी अब पाइन्न होइन, खोज्न पर्ने हुन्छ, मान्छेहरूसँग किन्नुपर्ने हुन्छ, महँगो पर्छ, अर्काले खेती गर्छन् होइन मानिसहरूले, अनि त्यो चाहिँ उहाँहरूसँग लिनुपर्ने हुन्छ। अनि त्यसैपछि चाहिँ मैले चाहिँ त्यसमा चाहिँ होइन केही पैसा त अब लिन पर्यो होइन, त्यत्तिकै त उपचार गर्न सकिएन। अब चाहिँ यस्ता जटिल रोगहरूमा चाहिँ उहाँहरूले चाहिँ अब लाखौँ रुपियाँ खर्च गरिराख्नु भएको छ भने 2-4 हजार खर्च गर्नु त कुनै मुस्किल भएन होइन। त्यसपछि चाहिँ मैले चाहिँ व्यावसायिक रूपमै यसलाई अब चाहिँ जानुपर्छ भनेर मैले 61 62 सालबाटै चाहिँ होइन उपचार दिन सुरु गरेँ।
जस्तो हजुरले चाहिँ यो रिसर्च गरिसके पछाडि होइन थुप्रै उपचारहरू आफ्नो बुद्धि विवेकले भ्याएसम्म होइन राम्रो तरिकाले गरिरहनु भएको छ।
हजुर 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 हजुर
अनि तपाईँको जति पनि तपाईँकहाँ मान्छेहरू आउँछ होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर हजुर। उहाँहरूको प्रतिक्रिया एकदम राम्रो छ होइन। जस्तो चाहिँ जति पनि मान्छेहरू आउनुहुन्छ उहाँहरू चाहिँ आफू निको भएर होइन, म चाहिँ ल फलानु ठाउँमा गएर निको भएँ, तपाईँकोबाट निको भएँ, तपाईँलाई धन्यवाद छ भनेर कतिजना चाहिँ अब चाहिँ फलफुले पनि बोकेर आउनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ आफै पनि ल फलानु ठाउँमा जानुहोस्, फलानु सरले चाहिँ हामीलाई उपचार गर्नुभयो, तपाईँहरूलाई पनि निको हुनसक्छ, उहाँलाई देखाउनुहोस् भनेर उहाँहरूले कतिजना बिरामी पठाउनु पनि भएको छ होइन। जस्तो चाहिँ तपाईँको चाहिँ एकजना तेह्रथुमको सिस्टर हुनुहुन्छ होइन, उहाँको नाम रिमा बस्नेत हो होइन। उहाँ चाहिँ तपाईँको किडनी फेल भएर होइन तपाईँको चाहिँ अब उहाँलाई चाहिँ काठमाडौँमा आएरै उपचार गरेर चाहिँ उहाँले चाहिँ अब ठिक नभएपछि होइन अनि चाहिँ मसँग आउनुभयो। त्यसपछि मैले तपाईँको औषधि दिएँ होइन। अनि दिइसकेपछि तपाईँको चाहिँ उहाँको युरिया र क्रिएटिनिन बढेको थियो होइन। अनि त्यसपछि तपाईँको चाहिँ उहाँको चाहिँ औषधि 3 महिनाको औषधि खाइसकेपछि उहाँको किडनीको चाहिँ जो युरिया पनि नर्मल भयो होइन, क्रिएटिनिन पनि नर्मल भयो। त्यतिखेर चाहिँ उहाँको चाहिँ क्रिएटिनिन चाहिँ 3.2 पुगेको थियो होइन क्रिएटिनिन, अनि युरिया चाहिँ बढेर तपाईँको चाहिँ 60 पुगेको थियो होइन। अनि त्यसपछि चाहिँ उहाँले 3 महिनाको औषधि खाइसकेपछि तपाईँको चाहिँ निको भयो होइन। अनि त्यस्तै तपाईँको चाहिँ अब बिर्तामोडमा एकजना तपाईँको चाहिँ हुनुहुन्थ्यो तपाईँको पुष्प अधिकारी भन्ने होइन। अनि उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यसै गरेर तपाईँको चाहिँ उहाँको चाहिँ लिभर समस्या थियो होइन, लिभर समस्या थियो उहाँको चाहिँ तपाईँको चाहिँ हेपाटाइटिस बी भएको रहेछ होइन उहाँलाई चाहिँ। अनि त्यसले गर्दाखेरि उहाँको चाहिँ अब भाइरल लोड पनि धेरै थियो। अनि त्यसपछि चाहिँ उहाँले पनि औषधि खानुभयो होइन। अनि त्यसमा चाहिँ उहाँलाई मैले चाहिँ जाँड रक्सी माछा मासु चाहिँ बार्नुहोस् भनेर चाहिँ बार्न लगाएँ। अनि बार्न लगाइसकेपछि उहाँले चाहिँ 6 महिना औषधि सेवन गर्नुभयो होइन। अनि त्यसपछि तपाईँको चाहिँ फेरि चाहिँ मैले चाहिँ भाइरल लोड टेस्ट गराएँ होइन। अनि भाइरल लोड टेस्ट गराएपछि चाहिँ भाइरल लोड चाहिँ 0.0 भएर आयो होइन। अनि त्यसपछि त्यसको चाहिँ एन्टिजेन पनि परिवर्तन भयो र हेपाटाइटिस बी चाहिँ होइन नेगेटिभ भयो। अनि नेगेटिभ भइसकेपछि त मलाई त चाहिँ उहाँलाई चाहिँ उपचार गरेपछि उहाँ त एकदम खुसी हुनुभयो होइन। अनि पछाडि चाहिँ फेरि चाहिँ तपाईँको अरू पनि बिरामीलाई उहाँले ल यहाँ चाहिँ जानुहोस् भनेर आफै पनि बिरामी लिएर उहाँ आउनुहुन्थ्यो कि ल यहाँ मलाई चाहिँ निको भयो, ल अरूलाई पनि उपचार तपाईँहरूलाई पनि निको हुनसक्छ, यहाँ जानुहोस् भनेर अनि मेरोमा पठाउनु भयो होइन। अनि त्यसरी पनि उपचार भयो। अनि थुप्रै मान्छेहरू चाहिँ अहिले पनि अब आइराख्नु भएको छ होइन उपचारमा। त्यो पनि आयुर्वेदिक औषधि जहाँसुकै गरेर हुँदैन। जुन मैले चाहिँ आफूले चाहिँ झन्डै 12-13 वर्षको होइन, 14 वर्षको 15 वर्षको अनुसन्धान छ मेरो होइन। त्यसको अनुसन्धान र मैले चाहिँ सिकेको परम्परागत जो ज्ञान हो त्यसबाट चाहिँ उहाँहरूले आफ्नो उपचार गर्ने हो भने होइन सबै रोगहरू चाहिँ निको पार्न सकिन्छ। यो चाहिँ जटिल छैनन् रोगहरू होइन।
तपाईँहरू चाहिँ यो जुन प्रक्रिया जसरी चाहिँ तपाईँहरूले उपचार गरिरहनु भएको छ, योबाट चाहिँ हामी आम दर्शकहरूलाई यो विश्वस्त पार्न सक्छौँ कि हुन अनुरोध गर्न सक्छौँ कि हाम्रो आयुर्वेदिक उपचारबाट यी सम्पूर्ण जटिल रोगहरूको उपचार गर्न सम्भव छ हैन।
हजुर
अर्को कुरा जसो मैले चाहिँ कता कता सुनेको हैन, म तपाईसँग चाहिँ जान्न चाहन्छु, तपाईँलाई चाहिँ अमेरिकामा पनि बोलाइएको भन्ने कुरा छ, यो विषयमा चाहिँ के हो?
हजुर हजुर हजुर, धन्यवाद। यो कुरा खास के हो भने त्यहाँ चाहिँ अमेरिकाको टेक्सास राज्यमा मेरो चाहिँ दाइ हुनुहुन्छ, मामाको छोरा। अनि उहाँ चाहिँ त्यहाँ बसिराख्दाखेरि उहाँ चाहिँ एउटा हस्पिटलमै काम गर्नुहुन्छ, उहाँ पनि स्वास्थ्यकर्मी नै हो। अनि त्यसपछि चाहिँ उहाँ त्यहाँ बसिरहँदाखेरि के भयो भन्दाखेरि उहाँले चाहिँ मेरो बारेमा यस्तो यस्तो हुनुहुन्छ, मेरो चाहिँ भाइ उपचारमा त्यहाँ गरिराख्नु भएको छ नेपालमा, जटिल रोगहरूको, क्यान्सरको अनि किडनी फेलको अनि लिभर फेलको होइन, यस्ता जटिल रोगहरूमा उहाँ चाहिँ एकदम जडीबुटी आयुर्वेदिक औषधि चलाउनुहुन्छ र उहाँ एकदम धेरै जान्ने हुनुहुन्छ, धेरै बिरामीहरूलाई निको पार्नुभएको छ भनेर उहाँले चाहिँ थाहा पाएको कुरा भनिसके पछाडि अनि त्यो हस्पिटलको डाइरेक्टर हुनुहुँदो रहेछ एकजना चाहिँ, उहाँको नाम चाहिँ समथिङ के त्यो जोन भन्नुहुन्थ्यो होइन। अनि त्यहाँको चाहिँ उहाँको चाहिँ त्यो चाहिँ त्यहाँको चाहिँ डाइरेक्टर हुनुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ तपाईँको चाहिँ के भन्नु भएछ भने ठिकै छ नि त, त्यस्तो हो भनेदेखि चाहिँ त्यस्तो चाहिँ अब अहिलेसम्म पत्ता लागेको थिएन होइन, त्यस्तो उपचार गरेर उहाँले चाहिँ अनुभव सिद्ध गरेर पहिलेदेखि चाहिँ अब 10-15 वर्षदेखि चाहिँ उपचार गरेर बस्नुभएको छ भने होइन, उहाँलाई चाहिँ हामी चाहिँ अमेरिकामा बोलाउँ होइन, यहाँनिर चाहिँ उहाँलाई चाहिँ अब खाने बस्ने सुत्नेदेखि गाडी सबै हामी व्यवस्था दिन्छौँ होइन, र उहाँलाई चाहिँ हामीले चाहिँ उहाँले केही गर्नु पर्दैन होइन, उहाँले त्यो औषधि जडीबुटी हामीलाई सिकाइदिनुहोस् होइन, त्यो फर्मुला बताइदिनुहोस्। त्यो बताइदिनु भयो भने उहाँका लागि चाहिँ हामीले यहाँ घर गाडी घोडा सबै व्यवस्था गर्छौँ र उहाँका लागि चाहिँ आजीवन होइन यहाँ चाहिँ हामी बस्ने वातावरण यहाँको चाहिँ ग्रिन कार्ड पनि मिलाइदिन्छौँ, यहाँको नागरिकता मिलाइदिन्छौँ भनेर चाहिँ कुरा गर्नुभएछ होइन। अनि त्यसपछि दाइले मलाई त्यो कुराहरू गर्नुभयो, के हो त भाइ, जाने हो आउने हो अमेरिका, यस्तो यस्तो छ होइन, भाइको लागि चाहिँ मैले कुरा गर्दाखेरि यहाँको मेरो डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई चाहिँ बोलाउनु नि त, त्यस्तो हुँदाखेरि हामी पत्रकार छौँ होइन, त्यसो हुँदाखेरि उहाँलाई भिसा हामी पठाउँछौँ, यहाँ नेपाल सरकारसँग पनि के अरे अमेरिकन गभर्मेन्टमा पनि कुरा गरौँला, अनि त्यसो गरेपछि उहाँलाई त्यस्तो छ भने हामी झिकाउँछौँ कसै गरेर हामी प्रयत्न गर्छौँ भनेर उहाँले चाहिँ कुरा गर्नुभएछ। अनि कुरा गरिसकेपछि चाहिँ अनि मैले के भनेँ भने होइन, यो त के भन्दाखेरि नेपालको टेक्नोलोजी हो, नेपालको प्रविधि हो, नेपालका जडीबुटी हुन् होइन। यहाँ चाहिँ के भन्दाखेरि मैले चाहिँ विदेश गएँ भने आज चाहिँ के भन्दाखेरि भोलि चाहिँ मेरो व्यक्तिगत सुख सहल त होला, थोर बहुत पैसा त कमाउला होइन, घर गाडी त होला, तर मैले मेरै नेपाली दाजुभाइहरूलाई पहिला कुरा निको पार्नुपर्छ, मेरा बाबुआमालाई निको पार्नुपर्छ, मेरा छिमेकमा मेरो चाहिँ गाउँमा मान्छे मरिरहेका छन्, यहाँका चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मानिसहरू होइन क्यान्सरको उपचार नपाएर, किडनीको तपाईँको फेल भएर होइन, तपाईँको चाहिँ अनि चाहिँ लिभर फेल भएर, हेपाटाइटिस बी भएर, हेपाटाइटिस सी भएर मान्छेहरू मरिरहेका छन्। आज चाहिँ लाखौँ रुपियाँ पैसा खर्च गर्दा पनि उहाँहरू बाँच्न सकिराख्नु, बचाउन सकिरहेका छैन होइन। त्यसो हुँदाखेरि मैले यस्ता जडीबुटी आयुर्वेदको उपचार त पहिला त मेरो आफ्नो दाजुभाइलाई, मेरा आफन्तलाई, मेरा चाहिँ छिमेकीलाई, मेरो देशका नागरिकहरूलाई मैले पहिलो कुरा कर्तव्य आफ्नो हो, मैले देशलाई भुल्नु हुँदैन होइन, र मेरो कर्तव्य भुल्नु हुँदैन, मैले सुखशैलमा हराउनु हुँदैन, त्यहाँ गएपछि त म आखिर हराउने हो, मेरो चाहिँ भोलि त मेरो त मैले गरेको अनुसन्धान खोज यो त उहाँ चाहिँ के भन्दाखेरि अर्कालाई हस्तान्तरण हुन्छ। त्यसो हुँदाखेरि मैले चाहिँ हाम्रो देशले उपचार पद्धति अपनाउनुपर्छ, यो चाहिँ देशको उपचार पद्धति बन्नुपर्छ, आम नागरिकले यसको सुविधा पाउनुपर्छ, सस्तो रूपमा उपचार पाउनुपर्छ। यसमा चाहिँ मैले उहाँ जाने होइन कि भोलि चाहिँ अमेरिकाका मान्छे, जापानका मान्छे, अस्ट्रेलियाका मान्छे, भारतका मान्छे होइन, चाइनाका मान्छे उपचार गर्न नेपाल आउनुपर्छ। उहाँहरूले नेपालमा उपचार गरेर चाहिँ होइन आज चाहिँ के भन्दाखेरि विश्वमा हामीले उहाँहरूलाई निको पार्न सक्छौँ। हामीले उपचारका लागि आज मान्छेहरू अमेरिका गइरहेछन्, भारत गइरहेछन् होइन, अस्ट्रेलिया गइरहेछन्, विभिन्न देश गइरहेछन्, तर हाम्रो जडीबुटीले हामीले चाहिँ विदेशीहरूलाई पनि उपचार गर्न सक्ने गरेको ज्ञान, त्यो पद्धति, त्यो उपचार, त्यो जडीबुटी मसँग छ, नेपालमा छ, नेपालका हिमालको काखमा छ। यी जडीबुटीलाई हामीले अर्कालाई हस्तान्तरण गर्ने होइन होइन, हामीले चाहिँ हाम्रा आउने पुस्ताको लागि मैले किताब लेख्नुपर्छ। मैले एउटा किताब पनि लेखिरहेको छु, मैले किताब लेख्नुपर्छ, मैले भोलि आउने डक्टरहरूलाई सिकाउनुपर्छ, मैले भोलि आउने चाहिँ जो अहिले पनि आयुर्वेदिकका डक्टरहरू हुनुहुन्छ उहाँहरूलाई पढाउनुपर्छ, मैले कलेजमा गएर लेक्चर दिनुपर्छ, मैले चाहिँ भोलि चाहिँ उहाँहरूलाई चाहिँ यो भएको अन्तर्राष्ट्रिय अनुसन्धान हो, यो मेरो व्यक्तिगत कुरै होइन, यो त के भन्दा विज्ञान र प्रविधिमा अहिले मैले गरेको खोज त के हो भन्दाखेरि चाहिँ मानव सभ्यता र मानवताको लागि र यी सबै रोगहरूमा कारगर औषधिहरू यी चाहिँ के भन्दाखेरि चाहिँ नेपाल सरकारलाई नै फाइदा हुने गरी गर्ने हो।
अनुसन्धान भनेको त तपाईँको चाहिँ डक्टरले त आयुर्वेदिक औषधि मात्रै लेख्ने हो, उहाँहरूले त एकैचोटि औषधि बनाउने होइन। औषधि त औषधि कम्पनीले बनाउँछ, औषधि कम्पनीले बनाउँदाखेरि औषधि रिसर्चरहरू हुन्छन्, त्यहाँ अनुसन्धानकर्ताहरू हुन्छन्, उहाँहरूको चाहिँ दसौँ वर्ष, पचासौँ वर्ष, बिसौँ वर्षको खोज अनुसन्धानहरू हुन्छ। त्यो अनुसन्धानको आधारमा उहाँहरूले किताब लेख्नुहुन्छ, यो औषधि यो जडीबुटी यति मात्रामा यति दिन खाँदाखेरि यो निको हुन्छ भनेर कुनै अनुसन्धानकर्ताले खोज गरेको अनुसन्धान गरेको जडीबुटी औषधिको आधारमा आयुर्वेदिक औषधि बन्ने हुन्। ती औषधिहरूको बारेमा अनि पछि पढाइ हुन्छ कलेजमा र भोलि आउने सन्ततिका लागि पनि यो चाहिँ सुरक्षित होस्, यस्तो खालको प्रविधि हाम्रो नेपालको चाहिँ एउटा होस् भन्ने मेरो चाहनाले गर्दाखेरि पनि मैले चाहिँ अब यहीँ केही गर्नुपर्छ, देशमै बसेर म बाहिर जानुहुन्न, बरु उहाँहरूलाई जटिल रोगहरू जो जो छन्, cancer, kidney fail, liver fail, यस्ता रोगहरूका बिरामीलाई यहीँ चाहिँ बोलाएर हामीले उपचार दिनुपर्छ भनेर चाहिँ मैले एकदम चाहिँ बुझेरै जानेरै एकदम सचेततापूर्वक भन्नुपर्छ अझै होइन, म अमेरिका चाहिँ नजाने भनेर मैले चाहिँ उहाँलाई राम्रैसँग बुझाएर होइन, म आउँदिनँ, ठिक छ, म नेपालमै सन्तुष्ट छु, खुसी छु, मलाई यहीँ चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको उपचार गर्दाखेरि मलाई राम्रो छ होइन, यसलाई चाहिँ मैले बचाउनुपर्छ, यो नेपालको सम्पत्ति हो भनेर चाहिँ मैले चाहिँ मन जान नमानेको हो। त्यसपछि चाहिँ मैले म आउँदिनँ यसकारण भनेर भनिदिएँ होइन।
जसरी चाहिँ अहिले यो काममा सफल भइरहनु भएको छ होइन, यसमा चाहिँ कुनै मैले भन्न खोजेको चाहिँ जस्तो हाम्रो सरकारी निकायको कतिको सपोर्ट सहयोग छ, एकदम छोटकरीमा भनिदिनुहोस्।
हजुर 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 हजुर। यो के कुरा छ भन्दाखेरि अब उहाँहरूको खास सहयोग छैन होइन। उहाँहरूले त के भन्नुहुन्छ भने यो तपाईँले चाहिँ कहाँ यसरी गरेर हुन्छ र होइन, उहाँ तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ कलेजको डिग्री गरेको हुनुपर्छ होइन, तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ एमडी गरेको हुनुपर्छ आयुर्वेदिकमा होइन, बिएमएस गरेको हुनुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ। यो कुरा चाहिँ कहाँ सम्भव छ भन्नुहुन्छ होइन। र उहाँहरूको सहयोग त यसमा नितान्त छैन नै होइन। सहयोग भन्दा पनि उहाँहरूले चाहिँ अब कानुनी अडचन होइन देखाएर, झमेला देखाएर यो तपाईँले कहाँ जानेर हुन्छ र, तपाईँले गर्छु भनेर हुन्छ र, कहाँ तपाईँले भन्न पाउनुहुन्छ, त्यो कहाँ गर्न पाउनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ होइन। अब मैले त निको पारिसकेँ नि बाबा होइन, मैले निको पारेको कुरा त मैले निको पारेँ भन्न पाउनु पऱ्यो नि त। मैले त उपचार गरिदिइसकेँ मान्छेहरूलाई, मैले त निःशुल्कै दिएँ सुरु सुरुमा होइन, खानुहोस् ल होइन, फलानु फलानु थोक खायो भने, मानव तुलसी खायो भने घाँटी दुख्छ, दुखेको निको हुन्छ भन्न मुस्किल परेन मलाई, मैले भनिदिएँ होइन। बेसार खायो भनेदेखि चाहिँ होइन कोलेस्ट्रोल निको हुन्छ भन्नलाई मुस्किल परेन, मैले भनिदिएँ। भनेपछि मान्छेहरूले अपनायो त्यो पद्धति, अपनाएपछि निको भयो, निको भएपछि आएर मलाई सुनाए, सुनाएपछि यसरी निको भयो। अब उहाँहरू के जिद्दी गर्नुहुन्छ भने तपाईँले कहाँ त्यसो भनेर हुन्छ भन्नुहुन्छ। अब मैले त मानवताको लागि यो त सार्वजनिक गर्नैपर्छ, मैले जानेको कुरा मेरो व्यक्तिगत कुरै होइन होइन। दुनियाँ मान्छे आज रोगबाट निको भएर नभएर मरिरहेका छन् होइन, उहाँहरूलाई निको पारी पनि मैले राखेको छु। अनि निको पारेको कुरा उहाँहरूले जिद्दी गर्नुभयो भने मैले चाहिँ छोड्ने कुरा त आउँदैन, किनभने मैले व्यावहारिक रूपमा निको पारेको कुरा त मसँग प्रमाण छ नि त होइन। आज चाहिँ सयौँजना बिरामी मैले निको पारिसकेँ, त्यो प्रमाण मसँग सुरक्षित छ। अनि उहाँहरू के भन्नुहुन्छ, निकै हुँदैन, यो हुनै सक्दैन, यो आयुर्वेदबाट उपचारै हुँदैन, क्यान्सरको निकै हुँदैन, किडनी फेलको निकै हुँदैन, लिभर डिजिजको निकै हुँदैन भन्नुहुन्छ। अनि उहाँहरूको ज्ञान र क्षमता छैन भन्दैमा मैले चाहिँ आफ्नो भएको ज्ञान चाहिँ नमान्ने कुरा त आउँदैन। भोलि चाहिँ आम नेपाली जनतालाई मात्रै नभएर विश्वका जनतालाई चाहिँ उपचार गरेर निको पार्न सक्छ। क्यान्सरको चाहिँ 100% उपचार छ, लिभर फेलको त्यसै गरी 100% उपचार छ, तपाईँको चाहिँ हेपाटाइटिस बीको, हेपाटाइटिस सीको, अनि त्यसपछि जन्डिसको, तपाईँको चाहिँ किडनी फेलको, लिभर सिरोसिसको होइन एकदम प्रभावकारी औषधि छ होइन। यो उपचार पद्धतिलाई त उहाँहरूले अस्वीकार गरेर अस्वीकार हुन्छ भन्दाखेरि म मान्दै मान्दिनँ, अहिलेसम्म सहयोग त भएको छैन खास। तर मेरो आग्रह के हुन्छ भने नेपाल सरकारले यसलाई सहयोग गर्नुपर्छ।
अन्त्यमा आम दर्शकबिनहरूलाई यो रोगबाट चाहिँ हामी कसरी चाहिँ बच्न सकिन्छ, रोग लाग्नै नदिन चाहिँ हामीले के गर्न सकिन्छ होइन, थोरै केही जानकारी दिइदिनुहोस् न हाम्रो आम आदरणीय श्रोताबिनहरूलाई।
हजुर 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 धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो। हाम्रो चाहिँ खानपानबाटै मुख्यतः यो रोगहरू आउने हो होइन। खासमा चाहिँ जीवनशैलीकै कुराहरू हो होइन। जस्तो चाहिँ अब जाँड रक्सी अब अथवा तपाईँको गुट्खा होइन, मधु, अनि तपाईँको चाहिँ जस्तो चाहिँ अब स्याचुरेटेड फुडहरू होइन, जुन जङ्क फुड भनिन्छ होइन, अब अत्यधिक तपाईँको चाहिँ प्रिजर्भेटिभ्स हालेको चाहिँ खाद्य पदार्थहरू, अब गालेका बयामका अचारहरू होइन, यस्ता चाहिँ अब रक्सी नै भनौँ न, त्यसले पनि तपाईँको चाहिँ अब रोगहरू चाहिँ जटिल बन्नलाई चाहिँ अथवा रोग उत्पन्न गर्नलाई चाहिँ ती कारण बनिरहेका छन्। अथवा विषादी हालेका खानेकुराहरू जो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ विषादी टेस्ट नगरिएको चाहिँ सागसब्जी होइन तपाईँको चाहिँ बजारमा आइरहेको छ। अनि तपाईँको चाहिँ अब जीवनशैली चाहिँ एकदम चाहिँ समयमा नसुत्ने, समयमा चाहिँ कुनै चाहिँ औषधि साधारण रोग हुँदैखेरि उपचार नगर्ने, हेलचेक्राइँ गर्ने होइन, यसले पनि कारण छ। अर्को कारण के पनि छ भनेदेखि चाहिँ अब उपचारका नाममा विभिन्न कडा कडा स्टेरोइडहरू भनेको चाहिँ कडा कडा औषधिहरू खाने होइन, र त्यसले पनि रोगहरू चाहिँ जटिल बनाइरहेको छ। अब रोग निको बाट बच्नलाई चाहिँ मुख्य रूपमा हामीले खानपान चाहिँ साधारण गर्नुपर्छ होइन। प्राकृतिक जडीबुटीहरू अथवा प्राकृतिक तपाईँको चाहिँ विषादयुक्त रहित खानेकुराहरू होइन, सागपातहरू हरियो घर घरमा फलेका खानेकुराहरू यस्तो चाहिँ बढी खानुपर्छ, सेवन गर्नुपर्छ। जाँड रक्सी चुरोट बिडीबाट बच्नुपर्छ होइन। यी चाहिँ जो मैदाबाट बनेका खानेकुराहरूबाट र डालडा घिउ होइन, यस्ता चिजहरूबाट पनि बचियो भने चाहिँ क्यान्सर लगायत अब जटिल रोगहरू होइन, किडनी फेल अनि चाहिँ हेपाटाइटिस तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ बिरामीले मुख्यतः खानपानमै ध्यान दिनुपर्छ होइन, पथ परहेजमै ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ अब जङ्क फुडहरू होइन, अब धेरै चाहिँ तपाईँको चाहिँ अब अल्कोहल खाने पदार्थहरू अथवा चाहिँ चुरोट बिडी खाने लागु औषधहरू जो छन् होइन, त्यसबाट चाहिँ बच्नुपर्छ। त्यसबाट चाहिँ बच्न सक्नुभयो भने अब चाहिँ धेरै कुरा रोगहरूबाट बच्न सकिन्छ। अनि अर्को कुरा चाहिँ अब स्याचुरेटेड तपाईँको चाहिँ जङ्क फुडहरू जो मुख्य छन् त्यसैमा चाहिँ बस्नुभयो भने धेरैवटा रोगहरूबाट बच्न सकिन्छ। यो कुराहरू तपाईँहरूले बार्नुपर्ने हुन्छ।
यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई र तपाईँको मिडियालाई पनि होइन यसरी समय र मौका दिनुभएकोमा होइन धन्यवाद छ। मेरो हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद छ।